आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणको प्रचार आज साँझ समाप्त हुनेछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज पञ्जाबको होशियारपुरमा एक चुनावी जनसभालाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि 3 दिने कन्याकुमारीको भ्रमणमा रहनुहुनेछ। भारतीय प्रौद्योगिकी संस्थान मद्रासको स्टार्टअप अग्निकुल कस्मसले single piece 3 dimensional 3D printed इन्जनका साथ विश्वको पहिलो रकेट लन्च गरी इतिहास रचेको छ। मौसम विभागले दक्षिण पश्चिम मनसुन केरलामा प्रवेश गरेको र यो आज पूर्वोत्तर क्षेत्रहरूमा अग्रसर भएको जनाएको छ। र बक्सिङमा भारतका सिवाज थाइल्याण्डको ब्याङ्ककमा जारी विश्व छनौट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणको प्रचारको आज अन्तिम दिन हो। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले जनसभा र रोड शोहरू गरिरहेका छन्। यस चरणमा 1 जुनमा 7 राज्य र 1 केन्द्र शासित प्रदेशका 57 सीटहरूमा मतदान हुनेछ। मतगणना 4 जुनमा हुनेछ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता श्री नरेन्द्र मोदीले आईएनडीआई गठबन्धनले स्वार्थ र भोट ब्याङ्कको राजनीति गरेको आरोप लगाउनु भएको छ। आज पञ्जाबको होशियारपुरमा आयोजित र्यालीलाई सम्बोधन गर्दै उहाँले भोट ब्याङ्कका लागि कंग्रेसले राम मन्दिर निर्माणको निरन्तर विरोध गर्दै तुष्टिकरणको राजनीति गरेको अनि अब सीआईए को पनि विरोध गरिरहेको बताउनुभयो। श्री मोदीले दलित, पछाडिएको र पछाडिएको वर्गको आरक्षण कसैलाई पनि खोस्न नदिने वाचा गर्नुभएको छ। उहाँले आरक्षणमा विपक्षको नियत निकै खतरनाक रहेको भन्दै संविधानको भावनाको अपमान गरेर दलित, पिछाडिएको र पिछाडिएका वर्गबाट आरक्षण खोसेर मुस्लिमलाई मात्र दिन खोजेको बताउनुभयो।
मोदी सरकार की योजनाओं का लाभ बिना भेदभाव सभी को मिल रहा है। सभी को पक्का घर मिला, बिना भेदभाव सभी को मुफ्त गैस कनेक्शन मिला, बिना भेदभाव सभी को शौचालय मिला, बिना भेदभाव सभी को बिजली कनेक्शन मिला।
बिहारमा लोकसभा चुनावको सातौं चरण अन्तर्गत 8 संसदीय क्षेत्रहरूमा प्रचारको आज अन्तिम दिन हो। पटना साहिब, आरा, पाटलिपुत्र, नालन्दा, ससाराम, काराकाट र बक्सर लोकसभा क्षेत्रहरूमा 1 जुनको दिन मतदान हुनेछ। एनडीए र महागठबन्धनका कैयन वरिष्ठ नेता र स्टार प्रचारकहरूले आज आआफ्ना पार्टीका उम्मेद्वारहरूको समर्थनमा मतदाताहरूलाई रिझाउन अन्तिम प्रयास गरिरहेका छन्। भाजपाका प्रदेश अध्यक्ष सम्राट चौधरीले चुनावी क्षेत्रहरूमा जनसभा गर्दै हुनुहुन्छ। उपमुख्यमन्त्री विजय कुमार सिन्हाले नालन्दा, जहानाबाद, पाटलिपुत्र विधानसभा क्षेत्रहरूमा घर घर गएर प्रचार गर्दै हुनुहुन्छ। लोक जनशक्ति पार्टी प्रमुख चिराग पासवान पनि एनडीए उम्मेद्वारहरूको समर्थनमा जनसभामा भाग लिँदै हुनुहुन्छ। राष्ट्रिय जनता दल प्रमुख लालू प्रसाद पाटलिपुत्र निर्वाचन क्षेत्रमा रोड शो गर्नका साथै मतदाताहरूसित सम्पर्क गर्नुहुनेछ। आरजेडी नेता तेजस्वी प्रसाद यादवले सबै 8 संसदीय क्षेत्रहरूको दौरा गर्नुहुनेछ, साथै उहाँको सार्वजनिक सभाहरूलाई सम्बोधन गर्ने कार्यक्रम छ। ओडिसामा 6वटा संसदीय क्षेत्र मयूरभञ्ज, बालासोर, भद्रक, जाजपुर, केन्द्रपाडा र जगतसिंहपुर र 42 विधानसभा सीटहरूमा चुनाव प्रचारको अन्तिम दिन जोरदार प्रचार भइरहेको छ। यी सीटहरूमा जुन 1मा मतदान हुँदैछ। कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले आज बिहान बालासोर लोकसभा निर्वाचन क्षेत्र अन्तर्गत समुलियामा एक विशाल जनसभालाई सम्बोधन गर्नुभयो। यस अवसरमा उहाँले आपसी राजनीतिक लाभका लागि ओडिसामा सत्तारूढ बीजेडी र भाजपा बीच गोप्य साझेदारी रहेको आरोप लगाउनु भएको छ।
बीजेडी के नवीन पटनायक जी बीजेपी के लिए यहाँ काम करते हैं, ये दोनों एक हैं, उनकी पार्टनरशिप चल रही है। और
राष्ट्रपति द्रौपदी मुर्मुले आज गोवा राज्य स्थापना दिवसको अवसरमा मानिसहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले सोशल मिडिया पोस्टमा भन्नुभएको छ, गोवाका जनता प्रगतिशील मूल्य र आतिथ्यका लागि परिचित छन्। उहाँले यो सुन्दर राज्य र यहाँका निवासी समृद्ध बनिरहोस् भन्दै विकासको बाटोमा अगाडि बढ्ने कामना गर्नुभएको छ। उपराष्ट्रपति जगदीप धनखड एक दिने राजकीय भ्रमणमा आज उत्तराखण्ड जानुहुँदैछ।
राष्ट्रपतिले नैनीताल जिल्लाको कैंची धाम स्थित नीम करोली मन्दिरको दर्शन गर्नुहुनेछ। दिउँसो श्री धनखड़ले उधमसिंह नगर जिल्लाको पन्तनगरमा रहेको गोविन्द वल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयको संग्रहालयको पनि भ्रमण गर्नुहुनेछ। उपराष्ट्रपतिको भ्रमणलाई मध्यनजर गर्दै प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको राज्यकी मुख्य सचिव राधा रतुडीले जानकारी दिनुभएकी छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको 3 दिने कन्याकुमारी भ्रमण आजदेखि शुरू हुँदैछ। उहाँ अपराह्न 4 बजे त्रिवेन्द्रमबाट कन्याकुमारी पुग्ने अपेक्षा गरिएको छ। उहाँ भगवती मन्दिर जानुहुनेछ। श्री मोदी एमएल विवेकानन्द जहाजबाट स्वामी विवेकानन्द स्मारक जानुहुनेछ। 3 दिनसम्म स्मृति स्थलमा ध्यान दिएपछि उहाँले 1 जुनको दिन थिरुवल्लुवरको शालिगको पनि दर्शन गर्नुहुनेछ। त्यसपछि उहाँ जुन 1मा विशेष उडानबाट त्रिवेन्द्रम फर्किनुहुनेछ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। भारतीय प्रौद्योगिकी संस्थान मद्रासको स्टार्टअप अग्निकुल कस्मसले single piece 3 dimensional 3D printed इन्जनका साथ विश्वको पहिलो रकेट लन्च गरी उल्लेखनीय उपलब्धि हासिल गरेको छ। रकेट अग्निबाण सटेट अर्थात् सब अर्बिटल टेक्नोलोजिकल डिमोन्स्ट्रेटर भारतको पहिलो अर्ध क्रायोजेनिक इन्जन सञ्चालित रकेट प्रक्षेपण हो। यसलाई पूर्णतःले स्वदेशी रूपमा डिजाइन एवं निर्मित गरिएको छ। रकेट आज बिहान 7:15 आन्ध्र प्रदेशको श्रीहरिकोटामा अग्निकुलद्वारा स्थापित भारतको पहिलो निजी रूपमा विकसित लन्च प्याड धनुषदेखि प्रक्षेपित गरियो। परीक्षण उडानको उद्देश्य घरेलु प्रौद्योगिकीलाई प्रदर्शन गर्नुका साथै महत्वपूर्ण उडान डेटा एकत्रित गर्नु र अग्निकुलको कक्षीय प्रक्षेपण वाहन अग्निबाणका लागि कार्यप्रणाली सुनिश्चित गर्नु हो। बहुराष्ट्रिय अभ्यास रेड फ्ल्याग 24 को आगामी संस्करणमा भाग लिनका लागि भारतीय वायु सेनाको एक दल आज संयुक्त राज्य अमेरिकाको अलास्कामा अमेरिकी वायु सेनाको इल्सन एयरफोर्स बेसमा पुगेका छन्। भारतीय वायु सेनाले बताए अनुसार IL-78 एयरबाट एयर रिफ्युलरहरू र C-17 transport एसीहरूद्वारा समर्थित IAF Rafale लडाकु विमानले ग्रिस र पोर्टुगलमा स्टेप ओभरको साथ ट्रान्स एटलान्टिक उडान भर्यो। एक्स रेड फ्ल्याग एक बहुराष्ट्रिय वातावरणमा एयरम्यानलाई एकीकृत गर्ने उद्देश्यले 2 हप्ताको उन्नत वायु लडाई प्रशिक्षण अभ्यास हो। ब्रिटेनमा आम चुनावका लागि हिजो मध्यरातमा संसद विघटन गरिएको छ। यसका साथै देशमा 4 जुलाईको दिन हुने आम चुनावका लागि 5 साताको चुनावी प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। राति 12:01 संसदका सबै 650 सीटहरू खाली भए। भारी वर्षाको बीच प्रधानमन्त्री ऋषि सुनकको निर्वाचन घोषणालाई कैयौं मानिसहरूले प्रचार प्रसारको थालनीको रूपमा हेरेका छन्। मौसम विभागले भनेको छ, दक्षिणी पश्चिमी मनसुन केरलमा प्रवेश गरेको छ र यो आज देशका पूर्वोत्तर क्षेत्रहरूमा अग्रसर भएको छ। मौसम विज्ञान विभागले बताए अनुसार देशको उत्तर पश्चिम र मध्य भूभागमा अत्याधिक गर्मीबाट केही राहत मिल्नेछ। आईएमडीका महानिर्देशक मृत्युञ्जय महापात्राले आकाशवाणी समाचारसितको अन्तर्वार्तामा भन्नुभयो, पश्चिमी विक्षोभको प्रभाव आज उत्तर पश्चिम भारतमा देखिने सम्भावना छ, जसमा 2 जुनसम्म क्षेत्रमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज हिन्दी पत्रकारिता दिवस हो। हिन्दी पत्रकारिताको यात्रा 30 मई 1826मा पण्डित जुगल किशोर शुक्लले सुरु गरेको पहिलो हिन्दी समाचार पत्र उदण्ड मार्तण्डको प्रकाशनबाट सुरु भएको थियो। यो दिन सत्य र साहसका साथ जनहितका लागि काम गर्ने हिन्दी पत्रकारहरूको विशेष योगदानलाई समर्पित छ। उदण्ड मार्तण्डको हिन्दी प्रकाशन भारतीय पत्रकारिताको इतिहासमा कोसेढुङ्गा साबित भयो। बक्सिङमा भारतका सचिन सिवाच थाइल्याण्डको ब्याङ्ककमा जारी विश्व छनौट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। उहाँले 57 केजी तौल समूहमा तुर्कीको बाटुहान सिफ्टीलाई सर्वसम्मतिले 5-0 पराजित गरे। बक्सर सचिन सिवाच अब पेरिस ओलम्पिकको छनौटबाट मात्र 2 जित टाढा छन्। दिल्लीमा अग्निशमन विभागलाई हिजो आग लागेको 220 घटनाहरूबारे फोन मार्फत जानकारी प्राप्त भएको छ। दीपावली पर्व बाहेक यो एक दिनमा आग लागेको सबैभन्दा उच्च रेकर्ड हो। मैला फ्याँक्ने डम्पिङ स्थान, एयर कन्डिसन, इलेक्ट्रिक मिटर अनि तार आदिमा आगलागी भएको जानकारी प्राप्त भएको छ। आकाशवाणी समाचारसँग कुराकानी गर्दै दिल्ली अग्निशमन विभागका निर्देशक अतुल गर्गले गत वर्षको तुलनामा यस वर्ष आग लागेको घटनामा 25% बढोत्तरी भएको बताउनु भएको छ।
शतरन्जमा प्रज्ञानन्दले क्लासिकल इभेन्टमा पहिलो पटक नर्वेका म्याग्नस कार्लसनलाई पराजित गरेका छन्। 18 वर्षीय प्रतिभाशाली भारतीय खेलाडीले नर्वे चेस 2024को तेस्रो चरणमा विश्वका नम्बर 1 खेलाडी कार्लसनलाई पराजित गरेका हुन्। अब अन्तमा मुख्य समाचार एकचोटि फेरि। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणको प्रचार आज साँझ समाप्त हुनेछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज पञ्जाबको होशियारपुरमा एक चुनावी जनसभालाई सम्बोधन गर्नुभयो। र बक्सिङमा भारतका शिवाज थाइल्याण्डको ब्याङ्ककमा जारी विश्व छनौट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। समाचार पूरा भयो।